ल मित्रहरू, अहिले चाहिँ हामी ठ्याक्कै बाबे पर हुनुहुन्छ।
निम्दे
आज बाबेले सिकिस्त हुनुहुन्छ है बाबे,
खाइँदै खाइँदैछु।
खाइँदै खाइँदै गर्नुपर्छ।
टोपी लाउ छोरा, टोपी लाउ।
अब रात पनि पर्न आँटिसक्यो, पछि अझै काम गर्छौँ। काकी के गर्दै हुनुहुन्छ? ल मित्रहरू, अब चाहिँ फाइनली पवन काकाकोमा अनि अब हामी चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि होइन, यो एउटा यो के पो छ बाबा हाम्रो, यो वापा होइन?
यो वापा रातो भाले
ओके, ल देख्न सक्नुहुन्छ यसको प्रोसेस तीव्र भइरहेको छ।
खुकुरी हेर्नु राजु, राजु खुकुरी
यो खुन फ्याँक्ने कि राख्ने?
फ्याँकिदिनु।
फ्याँक्दैन खुन, सास पर्यो मित्रहरू।
उयो बस्नु न बाबु।
अब चाहिँ अब यसको लागि चाहिँ के के आवश्यकता पर्छ त है भन्दाखेरि यसो अर्ग्यानिक धनियाँ पनि छ है। ल टमाटर, यो चाहिँ है टमाटर छ यहाँ, खोर्सानी, बाबा मसला रेडी भइसक्यो। यो सर जाउँ। बाबाले दिएको दिएकै बाबाले चाहिँ जहीँ गए पनि कुखुरा काट्ने मात्रै नम्बर आउँदो रहेछ होइन बाबै? के लाग्छ सम्झेर यसो सम्झिनु त भन्नु त एकचोटि।
ठिक छ भने कुखुरा काट्नु पायो भने के गर्नु भयो त? मान्छे काट्नु मिलेन।
यो भाग्यमानीले मात्रै पाउँछ है यो पनि, यो अवसर पनि।
अनि तर ढाड चाहिँ दुखेर यहाँ बन्चुला हाने जस्तो भइरहेछ।
सो त्यही भाइ आज हुन्छ पक्नु है ल। ल मित्रहरू, अब चाहिँ हामी देखिनु पऱ्यो नि त अगाडि।
यता यस्तो गर्न नि, यस्तो गर्दै बाबा
अब चाहिँ हामी चाहिँ मजाले
खोइ त अझ नखाने। म कहिलेदेखि भन्दैछु म पानी खाएर बसेँ
हुँदैछ काकीले। अब यो चाहिँ यसको खाना अब सुप उम्रिने कार्यक्रम तीव्रमा छ। आज चाहिँ अब बबालै रमाइलो छ,
कुकुर भेटाएछ। यहाँको कुकुर हो, टोक्दैन?
त्यही हो। अनि हामी यो दारू पनि खाँदैछौँ, के गर्नु साथीभाइ बेलुका।
टोक्दैन। म त कुकुरसँग त लास्टै डर लाग्छ।
जाँड खानु न त, मान्दैन हाम्रो नानाहरू त पाहुन होला नदी खानु।
त्यो काकी कलर थियो
पहिले खाऊ ल खानु। के अरे?
कलर थियो मेरो
पकाइ छ।
ए पासोले भन्दैथ्यो तिम्रो हो।
नानाको पनि हो नाना नि रेणुका नाना मेरो। अनि
अनि त्यही भएर
मैले अब
किचनमा फुनिर आयो होइन।
49 साल कार्तिक
उनीहरूले उ त समाउनु सक्ने हुन्छ हौ।
होस् होस्।
19 गतेको नि
कहाँ समाउनेमा हौ त्यो यस्तो हुँदैन।
बुबुलाई लिन जानु न भित्र।
बुबु अरे बुबु अरे
मोख नाना मोख ल्याउनु ल्याउनु मोख।
तपाईँलाई उता राखिदिन्छु है, पक्नु यो जिम्मा
कहाँको ओइ कहाँको भाषा बुबु फेरि ऊ भाषा बोल्नु तिनीहरूले।
एकदम ठिक छ। होइन, एकदम ठिक छ के।
पक्नु है।
ए
बाबाले लिन जानु त राम्रो गिरी गरेको छ नि होइन त फेरि
तापले तेरो घोडा अस्ति चढ्नु पऱ्यो भनेको आफै
होइन आउँथ्यो नि त्यो। अब कहिले फेरि सानो यो कस्तो
उल्कै यसले उल्कै गर भन, यसले उल्कै गर्छ केटोले।
यति गर्नु परेन होइन भन्नु न। जिन्दगीमा हेर्नु मरेर लानु केही छैन कि, केही मरेर लानु केही छैन त।
मैले होइन ठिक छ।
जिन्दगीमा आफ्नो सोख चाहिँ पुरा गरेर मर्नु यो त के अब यसपालि यसपालि
घोडामा छर्लङ छर्लङ आउँछ केटो होइन।
छैन।
अब तिमीहरू अलिक यता सुने, तिमीहरू अलिक पछिको हो।
मान्छे काम गर्दा कोहीसम्म मान्छे बन्दैन हेर्नुहोस्।
राजाले मभन्दा अघिको, तर हामी जस्तै हो।
बुबुलाई चाहिँ ल्याङ गरेर जानु भित्र त्यता रुममा।
किन राजाले सुन्ने, राजन दाइ हामीभन्दा अघिको हो, तर हामीसँग एकदम कुरा मिल्ने अहिले मिल्छ। धर्म अझै राम्रो साइला दाइ
हजुर
के हुन्छ पिजान त पर अनि ढोका थुन्नु है।
अझै हो, त्यस्तो पो त अनि। अरे अब त्यो छैन, त्यसो भइहाल्यो। अनि पछि अब राजाले मैले भेट्दाखेरि अब त्यही त
पासङ हजुर
तर म जस्तै कुरा हुन्छ हो क्या नि त माइला दाइसँग।
पुरा समाचार सुन्दैछु म चाहिँ।
अब हामी त अलिक सिनियर हो नि त, तर हामी चाहिँ
यसरी समाचार सुनेर भएन, आउनु पर्यो अरे हजुर। लु आउनु पर्यो अरे हजुर, बाहिर लु,
यहीँ पढ्यो र अरूसँग भेट्न जान्छ मान्छे गइरहेको हुन्छ नि त। मैले दाइसँग कति गइरहेको छु, चार पाँच खाएर आएको छु।
बाहिर आउनु पर्यो अरे हजुर। लु
तपाईँ समाजमा अपडेट भइराख्ने मान्छे।
सुन्दै सुन्दै दाइले लोकल, म फेरि त्यो त मैले सुहाएन। अनि त्यहाँदेखि म फेरि युरिक एसिड भयो क्या। भोलिपल्ट म उमा जाँदा त्यो खुट्टा क्यान्सर भएको भएको नि त, त्यति बेला जाँदा नि त्यहाँदेखि गएको थिएन।
लिम्दे
त्यो एउटा मेरो हो कि, किनभने त्यस्तो त हो नि। अनि जाँदा गएँ म पहिले बाटो बिर्सिहालेँ, माथि गोदावरी छेउमा पुगेको छैन कि गाडीमा।
छोरीमा हिँडेको ए अगाडि बढ्नु ए ल।
अब छोरीमा माथि कहाँ होइन, पछि फेरि फर्केर आएँ। फेरि यस्तो नि त मेडिकललाई राजन दाइ कहाँबाट आएछ अरे, यो चाहिँ लोकल खान्छ, म फेरि बियर खान्छु है। फेरि यस्तो घरमा खान्छु, अरू ठाउँमा बिहा कार्य मरो पर ऊ त्यस्तोमा खान्न म। हिजो रातभरि बसेँ मैले, चिसो पनि चिया खाएँ रातभरि। बरु जेठाले चाहिँ राति एकताले खोज्दै थियो, बिचरा देवराज उठेर दियो अलिकति उ गरेर। अब जेठामा हामीसँगै म गएको होइन, बिहान सँगै झारेको मैले जेठालाई, ऊ नजानु है बस्नुपर्छ भनेपछि अब बुझ्छ नि त कुरा त। अनि खाना दिएर गऱ्यो, भित्र बस्यो। अनि त्यो यसो त्यो मासु काटेको हुन्छ नि, त्यो चाहिँ अब खाने खानेलाई मैले सबै बाँड्दै म भान्छु, त्यसमा चाहिँ मै बसेँ कि भन्यो। अब मान्छेलाई चाहिँ के हुँदो रहेछ भने अब यता
छ गरिहाल्नु।
हेपो उ गरो के भन्छ नि, जस्तो कि एउटा हुन्छ नि, जे गर जसो गर आफ्नो खुसी गर, तर अरूलाई हानि नगर है भन्छ है, एउटा कुरा छ है, त्यो चाहिँ हो है। त्यो अरूलाई मलाई थिचमिच गरो, मलाई यस्तो यसो गरो उस्तो गरो भन्ने त्यो छैन अरे, त्यो उ गर्दैन मान्छेले। किनभने अहिले त मान्छे एकदम होइन होइन पहिलेभन्दा पहिल्यै हामी ढोर बालेर पढेको मान्छे हो नि त हौ, कुप्पी पाइँदैन थियो, बेलटार पुगेर नुन बोकेर खाएको मान्छे हो म, मैले पनि बोकेको छु।
काका पनि क्युमा अस्ति बसिरहनु भएको छ।
तर अहिलेको यसो हेरेर भाइ बहिनीहरू अब गाडी आयो, यहाँ बोराको चामल खायो, ठुलो पल्ट्यो, त्यही देखिरहेको छ क्या नि त। यहाँ परिश्रम गरौँ पनि छोडे, हाम्रोमा दुनियाँ हुन्छ नि त। यहाँ किन म 4-5 के अरे विदेश त्यत्रो 10 वर्ष बसेर आएर म त्यतिको 5-6 वर्ष यहाँ बसेको छु, गाउँमा बसेको छु त। अहिलेसम्म मैले किनेर खानु परेको छैन, आफ्नै उपचार खाएको छु, त्यो हुन्छ नि त। तर मैले सबै भाइ बहिनीलाई भन्दाखेरि मैले कसैले मानेन, एउटा कुरा मानेन, नमानेपछि मैले ढोक्नु सकिनँ एउटा कुरा। मैले यहाँ पहिले हाम्रो बुद्धिराजारीकोमा ट्युसन पढाएको केटाकेटीहरूलाई मैले कपी किलाम किनिदिएँ। म जारेस खाने मान्छे, म जारेस खाने पैसा कटाएर म कपी किलाम किनिदिन्छु भनेर किनिदिएको। तर त्यो किनिदिँदाखेरि मान्छेले आवाज उठायो, फल्ला ए यिनले किन किनिदियो, यिनीहरूलाई यिनीहरूको त्यो नानीहरू यसको के पर्छ भनेर भन्यो कि हाम्रो समाज त्यस्तो छ। त्यो भनेपछि पार्टीले गर्दा हामीले विभाजन गरेको हो। अहिले संस्कृति पार्टीको कुरा आएछ, हर्क साम्बाङको, अब हर्क साम्बाङको हामी गठन गर्छौँ। यो भिडियो डिलिट नगरी त्यहीँ हाल्नु, भोलि यहाँ ऊ गर्नुमा तिमीहरू सबै हर्क साम्बाङ टिममा जानुपर्छ। एमाले, माओवादी, काङ्ग्रेस अब खल्ली बल्ली हो, अब चाहिँ खल्ली बल्ली हो, सिधा कुरा हो। यो फेरि यहाँ आउनु, यो अहिले गरेर हुँदैन, यो भिडियो यहाँ युट्युबमा हाल्नु, त्यो पछि म यो गरौँला। अब यो अरू पुरानो पार्टी काम छैन यहाँ भने सबै झोले मात्रै भयो। झोले भनेको चार चार झोला बोक्ने भयो नि त। कसैले एमाले झोला बोक्छ, कसैले माओवादी झोला बोक्छ, कसैले काङ्ग्रेस झोला बोक्छ, कसैले अरू एउटा झोला बोक्ने, फेरि काङ्ग्रेस एमाले माओवादी झोला तिनजना झोला एउटा बोक्छ, फेरि तिनजना झोला बोक्ने अर्को हुन्छ, फेरि तिनैजनाको चाहिँ खाने क्या, फेरि अर्को झोला बोक्ने। किनभने उनीहरू एक एक झोला बोकेको हुन्छ, तिनजना झोला बोकेपछि त्यसले एउटाले फेरि भेट्छ नि त अर्कोले। काङ्ग्रेससँग ठिकै थियो, एमालेसँग ठिकै, माओवादी ठिकै, त्यो चाहिँ तिनजनाको झोला बोक्ने मैले भनेको है फेरि। त्यो एउटा त्यो म सिधा कुरा हो। म 2019देखि गाउँमा बसेको छु। के अरे अहिले विदेशै बसेको भए म अहिले मधेसतिर घरमा होइन, यो सहरमा घरमा बनाउँथेँ म। तर त्यो मैले गर्नु म त्यो चाहिनँ, किनभने गाउँ समाज केही गर्छु कि भनेर मैले बसेको, मैले चाहिँ गाउँ समाजमा केही गर्छु कि भनेर मैले गरेँ। तर गाउँ समाजले मलाई सहयोग सपोर्ट गरेन। गर्नु त गरो, तर उनीहरूको आफ्नो हुँदोको लागि मात्रै गरो, मलाई युज गरो, त्यति हो। त्यो मलाई गुनासो पनि छैन।
तर अब जस दिन आउँछ सबैको, उनीहरूले पनि त्यति बेला उनीहरूको दिन थियो होला गरो, तर म पनि छु, तर मैले हिम्मत चाहिँ हारेको छैन। म पनि केही गर्छु भनेर आँट हिम्मत छ मसँग, तर साथ सहयोग नदिए पनि मेरो आवाज तर कहिले पनि रोकिँदैन, रोकिनु हुँदैन। सिधा कुरा त्यति म यति भन्छु। अब अहिले होइन, हिजो अब हाम्रो एउटा भाइको माथि अस्ति सुसाइड गरेको थियो, हिजो रातभरि बसेको, सुतेको पनि छैन।
अफ गरौँ।
के अरे अब म सुत्छु गर होइन, अफ गर होइन त।
कति राम्रो देखेको यसलाई त, राम्रो हो
अनि वर्ष पुग्दैछु अनि देखिँदैन नि होइन।
21 वर्ष अरे।
21 कि कति यस्तो गर्नुपर्छ होइन, 21। झाँक्री मजा आउँदैन।
कान्छी जाउँ खाना खान।
ल।
हेलो सम्पूर्णमा सबैलाई गुड मर्निङ। आज चाहिँ हामी तेस्रो दिन है, अस्ति पनि झरेको थियौँ, खोला अलिक ठुलै थियो नि त, त्यही भएर हामी चाहिँ फर्केको थियौँ। अनि हिजो चाहिँ काकाले गएर चाहिँ जाल थाप्नु भएको रहेछ होइन। सो जालमा माछा कति पर्छ या पर्दैन त्यो अब एकछिनमा थाहा हुन्छ, तर भिडियोलाई हेर्दै गर्नु होला। जालमा माछा पऱ्यो भने चाहिँ पक्का म भिडियो मार्फत प्रस्तुत गर्नेछु तपाईँहरूलाई भन्दै हामी झर्दैछौँ। बाटो अलिक डेन्जर डेन्जर छ, देख्न सक्नुहुन्छ काकाहरू यहाँ तल झर्दै हुनुहुन्छ, कता तल झर्दै हुनुहुन्छ, म पनि जाँदैछु। त्यही हो, खोला चाहिँ अहिले उठेर हिँडेको है। खोला चाहिँ अलिक ठुलो रहेछ अहिले, अस्ति 2-4 दिनको वर्षाले गर्दाखेरि। झर्दैछौँ, खोला आइपुग्न लाग्यौँ हामी। जाडो जाडो पनि हुँदो रहेछ। सो खोला देख्न सक्नुहुन्छ है, यहाँ छ साप्सु खोला है यो चाहिँ। अनि यता चाहिँ दाम्दे खोला भन्छ। ए बाटो अलिक खतम रहेछ, यतापट्टि चाहिँ दाम्दे खोला यो साइड। अब हेरौँ कहाँ कहाँ थाप्नु भएको छ है। त्यही छ। ल फाइनली खोला आइपुग्यो। यो चाहिँ साप्सु र लप्सेको सङ्गम स्थल दोभान है। यहाँ चाहिँ मिलेको छ त्यो टाउको चाहिँ त्यो लप्से हाम्रोतिरदेखि झरेको खोला हो यो चाहिँ। यो तल चाहिँ साप्सु गाडी देखाउनु जाउँ तल, माछा पर्छ पर्दैन त हौ,
कुन चाहिँले निकाल्थ्यो यार?
जालै निकाल्दैछ त। अनि
केले निकालेको? मान्छेले निकाल्यो कि?
जालै बाहिर निकाल्दैछ,
कहाँ देखाइ
यो जाल निकाल्दैछ। जाउँ आउनु।
आयो ल उद्घाटन।
नि यार।
ल मित्रहरू, एउटा उद्घाटन भइसकेको छ।
कुन चाहिँ राखाहरू राति माछा।
देख्न सक्नुहुन्छ असले माछा चाहिँ। अब हामी चाहिँ घर निक्लिँदैछौँ है। माछा चाहिँ राति जाल हान्नेले सबै खतम गर्दैछ, त्यही पनि यसो अलिअलि चाहिँ फेला पारेका छौँ। यसो एकछिनमा देखाउनेछु। आहा, बाटो कालो छ, पुरै ठाडो देख्न सक्नुहुन्छ। ल माछा चाहिँ मित्रहरू यति हो है। अब नेक्स्ट टाइम चाहिँ निकै पर्ला।
उहाँलाई पनि माछा एकदम कम परेर हाँस्दै हुनुहुन्छ रिस उठेर।
माछा हेर, माछा ऊ माछा हेर, माछा माछा है।
काम लगाइ छँदैछ तिमीले।